जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भीडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज कार्यक्रमको 33औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण कुराकानीमा केन्द्रित रहनेछ। अन्डेफको सहयोगमा डेक नेपालले आयोजना गरेको चेपाङ महिलाहरूलाई बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहँदा हामी शक्तिखोर पुगेका थियौँ। कार्यक्रममा स्थानीय निकायले विनियोजन गरेको बजेट र तर्जुमा गरिएको योजनाको विषयमा सोधखोज गर्ने गरी पोख्त बनाउनका लागि सामुदायिक अङ्कपत्रको अभ्यास गराइएको थियो। सोही कार्यक्रममा शक्तिखोर जाँदा हाम्रो भेट नेपाल चेपाङ संघ कालिका नगरपालिकाका अध्यक्ष कृष्णबहादुर चेपाङसँग भएको थियो। चेपाङको अगुवा नेता भएका कारणले पनि हामीले उहाँसँग चेपाङ समुदायको बारेमा केही जिज्ञासा नराखिरहन सकेनौँ। यसर्थ हामीले उहाँसँग कुराकानी गरेका छौँ। समग्र चेपाङ समुदायको विकास लगायत चेपाङ समुदायका विविध गतिविधिहरूको बारेमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी अबको क्रममा। कृष्ण सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, मेरो नाम कृष्णबहादुर चेपाङ हो। म कालिका नगरपालिका नेपाल चेपाङ सङ्घको नगर कार्यकारिणी समितिको अध्यक्ष। आज अगुवा चेपाङ भैरी समूहको अङ्कपत्र अभ्यास कार्यक्रममा म आइरहेको छु।
सबैभन्दा पहिला कालिका नगरपालिकामा बसोबास गर्नुहुने चेपाङ समुदायको अवस्थाको बारेमा कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
कालिका नगरपालिकामा बस्ने चेपाङ समुदायको अवस्था पहिलाको अनि धेरै नाजुक अवस्था थियो र त्योभन्दा अहिले अलि विकासको क्रममा, तपाईँको शिक्षाको क्रममा सबै अगाडि बढेको देखिन्छ। तर अरूको तुलनामा हाम्रो चेपाङ समुदाय महिला होस् पुरुष होस् अझै नै हामी पछि छौँ। मलाई त्यो महसुस भइरहेको छ र एकता छैन। अब हामी यो अहिले आफ्नै चेपाङ प्रजा सहकारीमा छौँ। यो सहकारीको अवस्था तपाईँहरूले देख्नु भएको छ र तपाईँको यो हाम्रो जुनसुकै समूह होस्, अब परिजन समूह होस्, प्रजा सहकारी होस् र हामीले गरेका कामहरू सक्सेस नहुनुको कारण आफै कमजोरी होला जस्तो मलाई लाग्छ। र अरू अरूको पछि आउने समूह गठन गर्नेहरू चाहिँ तपाईँको यति के अरे एक वर्षमा नाफा भयो, उति नाफा भयो भन्ने कुरा सुनिन्छ। र हाम्रो समुदायमा एउटा समूह छ र समूहमा अब जम्मा गरेको पैसा लगानी गरेर अनि त्यसलाई फेरि फस्टाउनु पनि गाह्रो भइरहेको छ। त्यो कुराहरू अनि दिदीबहिनीहरू व्यक्त गर्छन्। तैपनि त्यो आफै कमजोरी भएको कारणले गर्दाखेरि मलाई त्यो महसुस भएको छ।
चेपाङ समुदायलाई उकास्नका लागि नेपाल चेपाङ सङ्घ कालिका नगरपालिकाले के कस्ता कार्यक्रमहरू ल्याएको छ? तपाईँ त झन् त्यसको अध्यक्ष हुनुहुन्छ, तपाईँले नेतृत्व गरिरहनु भएको छ, के के तयारी गर्नुभएको छ?
अब कार्यक्रम त हाम्रो संस्था मार्फत हामी विभिन्न सङ्घ संस्थामा हामी कोर्डिनेसन गर्ने हो। हामी आफै गरिब भएको कारणले आफै कार्यक्रम हामी चलाउन सक्दैनौँ। आफ्नो घर परिवार कसरी चलाउने, आफ्नो बालबच्चालाई कसरी पढाउने, शिक्षा दिने, कसरी हुर्काउने, स्वास्थ्य शिक्षा कसरी दिने भन्ने नै हामी एउटा गरिबीको कारणले, गरिबीको रेखामा बसेको कारणले गर्दाखेरि हामी अनि त्यो आफै कार्यक्रम चलाउन नसक्ने अवस्था छ। जस्तै डेक नेपाल संस्थाले यो कार्यक्रम ल्याउनु भएको छ दिदीबहिनीहरूलाई अब तपाईँको योजना खोज्नुको लागि सामाजिक राज्यले दिएको सुविधाबाट किन हामी वञ्चित छौँ, त्यो खोज्ने चाहिँ कसरी गर्ने, त्यो प्रक्रिया के के कुन कुन प्रक्रियाद्वारा जानुपर्छ भन्ने कुराहरू दिदीबहिनीलाई यो समूह गठन गरेर दिनुभएको छ। उहाँहरूलाई आफै प्रक्रिया खोज्ने, आफै कार्यक्रम चलाउने त्यो जिम्मा चाहिँ डेक नेपाल संस्थाले दिएको छ। हामी नेपाल चेपाङ सङ्घले त्यस्तो कार्यक्रम हामी आफैले बनाएका छैनौँ र स्थानीय सरकारसँग अब आर्थिक वर्ष 77-78 को योजनामा योजना बनाएर पठाउँदाखेरि छुट्टै चेपाङलाई चाहिँ योजनामा राखेको देखिएन योजनाको बुकमा। र तर समग्रमा होला त्यसमा चाहिँ अहिले यो कोभिडको कारणले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ भएको छैन। हामीलाई पनि सहभागिता गराएको छैन नेपाल चेपाङ सङ्घलाई पनि। हामी जहाँ जहाँ बोलाउँछौँ हामी त्यहाँ त्यहाँ हामी जाने गर्छौँ। तर हामीलाई म के भन्न चाहन्छु भने चेपाङको कार्यक्रम छ भने स्थानीय सरकारले चला तापनि अब विभिन्न सङ्घ संस्था आएर चलाए तापनि कालिका नगरपालिकाभित्र नेपाल चेपाङ सङ्घ छ। नेपाल चेपाङ सङ्घलाई कोर्डिनेसन गरेर चलायो भने अनि हामी पनि र आफ्ना दुःखहरू, आफ्ना कथा व्यथाहरू हामी व्यक्त गर्न अनि पाउँछौँ, अवसर मिल्छ जस्तो लाग्छ। र विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम लिएर आउँदाखेरि चेपाङ सङ्घलाई कोर्डिनेसन गरेर समन्वय गरेर अनि कार्यक्रम चलायो भने राम्रो हुन्छ। तर आफैले चाहिँ हामी कार्यक्रम चाहिँ छुट्याएका छैनौँ।
यो डेक नेपालले लिएर आएको चेपाङ महिला सशक्तिकरण परियोजनाको प्रभावकारितालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब म यो अहिले डेक नेपाल संस्थाले यो कार्यक्रम ल्याउनु भएको छ। अब तपाईँको पहिल्यैदेखि विभिन्न सङ्घ संस्था आए र विभिन्न दिदीबहिनीहरूलाई थुपारे, चेपाङहरूलाई थुपारे अनि सहभागिता गराए अनि विभिन्न सङ्घ संस्थाले आफै सञ्चालन गर्ने, आफै कार्यक्रम चलाउने अनि हामीलाई सहभागिता मात्रै गराउने काम भएको थियो भने आज डेक नेपाल संस्थाले चाहिँ त्यो कार्यक्रम चलाउनुको लागि चेपाङ दिदीबहिनीहरूलाई जिम्मा दिएको छ। अनि बोल्नेको विकास होस् भनेर अनि आफै सञ्चालन गर्ने अनि त्यो कसरी कार्यक्रम चलाउनु पर्छ भन्ने कुरा प्रक्रिया पनि उहाँहरूले सिक्नु पाउनु अवसर मिलेको छ। र अर्को कुरो अनि तपाईँको योजना बनाउन कसरी बनाउने, अनि कुन कुन बेलामा योजना स्थानीय सरकारले ल्याउँछ त्यो कुराहरू पनि डेक नेपाल संस्थाले दिदीबहिनीलाई यो जिम्मा दिएको छ। त्यो प्रक्रिया चाहिँ उहाँहरूले आफै चलाउनु पाएको कारणले गर्दाखेरि हरेक संस्था आए होला गए होला, अहिले पनि आउँदै के अरे चलाउँदै होला कार्यक्रम यो कालिका नगरपालिकामा। तर डेक नेपाल संस्थाले चाहिँ र स्वयं चेपाङ दिदीबहिनीहरूलाई जिम्मा दिएको कारणले गर्दाखेरि चेपाङ दिदीबहिनीहरूले चाहिँ पहिलाको भन्दा आफै कार्यक्रम चलाउन पाएपछि उहाँहरू पक्कै पनि सिक्नु भएको छ, सिक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
एकैछिन हामी कोरोना भाइरस कोभिड-19 को महामारीको पललाई सम्झौँ। त्यसो त अहिले पनि कोरोना भाइरसको प्रभाव जारी नै छ, लामो समय भइसक्यो, गत चैतदेखि यसले वितण्डा मचाएको छ। यसले गर्दाखेरि यो जुन कोरोना भाइरसको प्रकोप र महामारीले चेपाङ समुदायलाई पुर्याएको असर चाहिँ के देख्नुभयो तपाईँले?
अब कोभिड-19 कोरोना भाइरसले चेपाङ समुदायमा असर त हामीले असर गर्थ्यो होला। डेक नेपाल संस्थाले नै दिदीबहिनीहरूलाई यो कोभिडबाट कोरोना भाइरसबाट कसरी बच्ने र अरूलाई कसरी बचाउने आफ्नो बालबालिकालाई अनि भन्ने कुराहरू प्रोग्राम पनि हामीले कोरोना यो कोभिड-19 लकडाउन हुने बित्तिकै त्यो भित्रमा तपाईँको कार्यक्रम पनि हामीले चलाएका छौँ। त्यसले गर्दाखेरि अलिकता कोरोनाबाट चाहिँ चेपाङ समुदायबाट चाहिँ बच्नु भएको बचेको छ हामी होइन। हामीले त्यो पहिले नै जानकारी भएपछि एकअर्कामा मास्क, बजार जाँदाखेरि मास्क लगाएर जानुपर्छ भन्ने कुराहरू हामीले सिकायौँ होइन। हामी दूरी कायम गरेर बस्नुपर्छ भन्ने कुराहरू पनि हामीले त्यतिखेर दिदीबहिनीहरूले अनि कार्यक्रममा बताइदिनु भयो। अनि उहाँले सुन्ने जतिले गएर घर घरमा गाउँ गाउँमा उहाँहरूले भन्नुभयो। त्यसकारण कोरोना भाइरसबाट त्यति चाहिँ चेपाङ समुदायमा चाहिँ असर गरेको देखिँदैन सर।
जस्तै अब यो स्वास्थ्य सम्बन्धी सचेतनाको पाटोमा त असर गरेन, तर कोरोना भाइरसको कारणले दैनिक ज्यालादारी गरेर पेट पाल्ने चेपाङ समुदायलाई ठुलो असर पर्यो भन्ने समाचारहरू बाहिरिएको थियो, त्यसतर्फ चाहिँ के देख्नुभयो?
मैले त्यसतर्फ चाहिँ अब कोरोना भाइरस स्वास्थ्यमा चाहिँ त्यति हानि गरेन। तपाईँको जो चाहिँ अब दैनिक रूपमा जेला मजदुर गर्ने अनि आफ्नो घर परिवार चलाउने आफ्नो छाक तार्ने काम गरिराखेका कतिपय चेपाङ दाजुभाइहरूलाई चाहिँ अब काममा जान नपाउने, कतै हिँड्नु नपाउने अवस्था भएको कारणले गर्दाखेरि आफ्नो पनि उत्पादन नहुने, कसैको अनि उत्पादन नहुने जमिन पनि छ, अब पानी छैन, अब तपाईँको पानी पर्ने बित्तिकै गएर लाने ठाउँ पनि छ, स्वयं तपाईँहरूले देख्नु भएको छ प्रत्यक्ष होइन। त्यो कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ कमाउनु जानु पाएन। त्यो भएको कारणले त्यो आर्थिकमा चाहिँ आर्थिक कम भएको कारणले गर्दा चाहिँ कोरोना कोभिड-19ले गर्दाखेरि त्यो आर्थिकमा घरबार चलाउन चाहिँ समस्या भएको हो।
जस्तै अब यो खानाको लागि पनि समस्या हुने अवस्था आयो भन्ने पनि समाचार आएको थियो, भोकै बस्नुपर्ने अवस्था पनि आएको हो चेपाङ समुदायमा।
कतिपयलाई त आएको होला होइन, समग्रमा त नभनौँ होइन। अब तपाईँको 100मा तपाईँको 25%लाई त त्यो अनिवार्य हो। अब अर्को कसैको होइन अब जग्गा छैन, अब तपाईँको पान्धुरमा बस्या होला, घर मात्रै होला होइन। अब तपाईँको उब्जनी त्यतिखेर त्यो बेलामा असार के अरे साउनको समयमा अब मकै नपाकेको बेलामा अन्न बाली के अरे भित्राउन के अरे त्यतिखेर त भर्खर लगाएको थियो, त्यो बेलामा चाहिँ समस्या भएको हो। अहिले चाहिँ अलिकता कम भएको छ, अलिक खुक्लो पनि भएको छ, त्यो कारणले त्यतिखेर चाहिँ समस्या भएको हो।
अहिलेको अवस्थामा चाहिँ चेपाङ समुदायमा कोभिडले त्यस्तो खालको कुनै असर पुर्याएको छैन अहिले चाहिँ।
कोभिडले चाहिँ त्यही अब आर्थिकमा चाहिँ झन् कमजोरमाथि कमजोर बनाएको छ होइन। अब स्वास्थ्यमा चाहिँ त्यति चाहिँ हामीले मैले पनि गरेँ PCR, अब त्यो कोरोना भाइरस चाहिँ हामीले देखेको छैन, एकाध भए के जाने त्यो पनि सुन्नमा आएको छैन।
जस्तै अब एकैछिन चेपाङ समुदायको शिक्षाको पाटोमा छलफल गरौँ। जुन तपाईँको कालिका नगरपालिकाका पहाडी भेगहरूमा विद्यार्थीहरू विद्यालय जाने क्रम अथवा पढाइमा संलग्नता हुने क्रम चाहिँ कस्तो देख्नु भएको छ?
अहिले चाहिँ विद्यालय चाहिँ गाउँघरमा चलेको छैन, आजभोलि चले के जाने होइन। अब कोभिड-19 जुन बेलादेखि लकडाउन भयो त्योदेखि चाहिँ तपाईँको गाउँघरमा पढाइ भएको छैन। जुन जुन
जस्तै विद्यार्थीहरूलाई के असर परिरहेको छ, उनीहरू के गरिरहेका छन् अहिले?
अब उहाँहरू चाहिँ घरमै बस्ने, अब जे जे अभिभावकले के भन्छ काम गरेका छन् त्यही काम गर्दै बसेका छन्। अब होइन अभिभावकले चाहिँ के भन्छ जो जो चाहिँ अभिभावकले चाहिँ घरमै बसेर पनि पढ्नुपर्छ है भन्ने खालको मनसाय भाइहरूले अनि जो अभिभावकले चाहिँ भन्या होला, अब घरमै पढ्या होला, कोही कोही त अब कोही चाहिँ अब मजदुर गर्नु पनि गएका छन्। अब त्यो कारणले गर्दाखेरि पढाइ पनि छैन, कमाइ पनि छैन, अब आम्दानी पनि नभए, स्रोत पनि नभएपछि उहाँहरू विद्यार्थीहरू, चेपाङ विद्यार्थीहरू चाहिँ कतिपय चाहिँ मैले काम गर्नै गएको मैले देखेको छु।
जस्तो अब धेरै अभिभावकहरू आफ्नो बाबु नानीहरूलाई विद्यालय पठाउँदैनन्, शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित भइरहेका छन् भन्ने पनि समाचार आउँछ। चेपाङ समुदायमा शिक्षाको पहुँच कस्तो देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब चेतनाको विकास अझ नै कमी छ, ममा नै कमी होला र अरूमा त झन् कमी नै छ। त्यो भएको कारणले गर्दा अब पहिला पढ्नेहरूले त जागिर पाएनन्, अब पछि पढ्नेले के जागिर पाउँदैन, किन सङ्घर्ष गर्ने, किन पढ्ने? अब ब्याचलर पढेका छन्, +2 पढेका छन्, 11 पढेका छन्, खै त दाइहरूले त अवसर पाएन भन्ने खालको कुरा पनि सुन्नमा आछ। त्यो कारणले गर्दा पनि अब चेपाङलाई चाहिँ अब आफै जागिर खोज्नु पनि नजान्ने, अब आमा अभिभावकले पनि खोजेर लाउन नजान्ने भएको हुनाले अनि त्यो भएको कारणले त्यसले चाहिँ असर परेको छ चेपाङ विद्यार्थीमा।
समग्रमा अन्त्यमा चेपाङ समुदायलाई अगाडि बढाउनका लागि, चेपाङ समुदायलाई विकासको पाटो, शिक्षा, स्वास्थ्य लगायत हरेक कुरामा अगाडि बढाउनका लागि सरकारका तर्फबाट के हुनुपर्छ जस्तो लाग्छ तपाईँ?
अब म के भन्न चाहन्छु भने स्थानीय सरकारबाट चाहिँ पहिलो प्रथम व्यक्ति कहाँ जानुभन्दा नेपाल चेपाङ सङ्घ संस्था मार्फत चेपाङको समस्या चेपाङलाई नै सोधेर चेपाङलाई अगाडि बढाउनुको लागि के के गर्नुपर्छ भन्ने कुराहरू स्थानीय सरकारले पहिलो कुरा चाहिँ चेपाङ समुदायलाई नै सोध्नु पर्यो।
स्थानीय सरकारले तपाईँहरूसँग समन्वय गर्दैन?
अहिलेसम्म गरेका छैन, हामी गए मात्रै, हामी खोजे मात्रै हो। अहिले चाहिँ चेपाङ सङ्घ अब तिमीहरूको समस्या के छ, तिमीहरूलाई चाहिँ अब मानौँ अनुदान के कार्यक्रम ल्याउनु पर्छ कि के पर्छ कि होइन, कसो गर्दाखेरि चेपाङलाई चाहिँ माथि उठाउन सकिन्छ भन्ने खालको चाहिँ संस्था तर्फबाट आएको छैन, नआएको कुरा मेरो कार्यकालमा होइन, बोलाएको पनि छैन। अब तपाईँको मानौँ हामीले बोलाउनु पर्छ अनि कार्यक्रम चलाएको छ, स्थानीय सरकार छ भने हामी के अरे आफै गएर बसेर सुन्नु छुट्टै कुरो हो, तर पत्र काटेर चाहिँ अहिलेसम्म बोलाएको छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने अब जति पनि स्थानीय सरकारले आफ्नो ढङ्गले अब चेपाङको बिचमा काम त गरिराख्नु भएको छ, गरेको छैन भन्नु मिल्दैन, तर चेपाङलाई अगाडि बढाउनुको लागि चेपाङलाई नै चेपाङ अगुवा दाजुभाइहरूलाई सोधेर अनि संस्थागत समूहगत काम गर्यो भने चेपाङ माथि उठ्नेछ। र व्यक्तिलाई सहयोग दिएर एउटा व्यक्तिलाई तपाईँको मात्रै दिएर त सीमित गरेर त उसले अब गरे एक्लै गर्छ, उसलाई चाहने बेलामा अब कुनै अनुदान दियो, अब मानव बाख्रा पाल्न, अब माउरी पाल्न के के गर्यो, अब उसको इच्छा पुगेपछि उसले छोड्छ, छोडेपछि अनि त्यो कारणले अलिकता समस्या आउँछ। समूहगत गरिदिएको भयो भने, गर्नुभयो भने राम्रो हुन्छ। र अर्को कुरो जति पनि स्थानीय सरकारले, नेपाल सरकारले शक्तिको छात्रावास राखेको छ, म पनि त्यहीँ पढे हो पहिलो सुरुवातदेखि नै, अब मिति तिथि चाहिँ मैले बिर्सेँ होइन। अब त्यहाँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ रोजगारको व्यवस्था गर्नु पर्यो पहिलो कुरो। अब त्यो सामान्य अस्थायी भए पनि होइन, उहाँहरूको योग्यता क्षमता अनुसार हुनेहरूलाई चाहिँ रोजगार स्थानीय सरकारले दियो भने अनि चेपाङ विद्यार्थीहरू हामी पनि पढ्नुपर्छ है, दाईहरूले चाहिँ के अरे यसरी जागिर खानु पाइयो भन्ने खालको, र पछिका पिँढी के अरे बच्चाहरू पनि अनि विद्यार्थीहरू पनि पढ्नलाई चासो गर्छन्, मलाई त्यो लागेको छ। त्यो चाहिँ स्थानीय सरकारले अनिवार्य गर्नुपर्छ र अनि चेपाङ सङ्घमा पनि समन्वय गर्नुपर्छ। हामी पनि गरिरहेका छौँ, जुनसुकै कार्यक्रम चलाउँदा स्थानीय सरकार नसोधिकन हामी कार्यक्रम चलाएका छैनौँ।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यो छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सोध्नुभएको लागि हजुरलाई पनि मेरो तर्फबाट, चेपाङ सङ्घको तर्फबाट धन्यवाद।
यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।